नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डबीच एक हप्तापछि आज छलफल। खनाल र नेम्बाङ पनि सहभागी, नेपाल अनुपस्थित। कोरोना संक्रमण पुष्टि भएपछि महानगरीय ट्राफिक प्रहरी महाशाखा सिल, एसएसपी ढकालसहित 375 जना क्वारेन्टाइनमा। र नेपाली बजारमा सुन प्रतितोला 1 लाख नजिक। अन्तर्राष्ट्रिय बजारमा माग बढेका कारण भाव निरन्तर उकालो लागेको महासंघको भनाई। अब समाचार विस्तारमा। नेकपाको विवाद समाधानको प्रयास स्वरूप शीर्ष नेताहरूले एक हप्तापछि छलफल थालेका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल जारी छ। छलफलमा वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष नेम्बाङ पनि सहभागी हुनुहुन्छ। अर्का वरिष्ठ नेता माधव कुमार नेपाल भने अनुपस्थित हुनुभएको छ। विवाद चुलिएका बेला खनाल र नेम्बाङलाई साक्षी राखेर ओली र प्रचण्डले गरेको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय नेकपामा प्रधानमन्त्री ओलीको राजीनामाको विषयलाई लिएर विवाद चुलिएको छ। पटक पटक छलफल भए पनि सहमति भने जुट्न सकेको छैन। सहमति नभएकै कारण स्थायी समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। पछिल्लो पटक ओलीले स्थगित गरेको बैठक प्रचण्डले सुचारू गरेपछि दुई अध्यक्षबीच छलफल भएको थिएन। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथका दुईजनालाई कोरोना संक्रमण पुष्टि भएपछि एसएसपी भीमप्रसाद ढकालसहित 375 जनालाई क्वारेन्टाइनमा राखिएको छ। संक्रमण पुष्टि भएकाहरूलाई भने अस्पताल पठाइएको छ। ट्राफिक प्रहरी महाशाखालाई पूर्ण रूपमा सिल गरिएको एसएसपी ढकालले जानकारी दिनुभयो। कोरोना पुष्टि भएकाहरूको सम्पर्कमा आएकाहरूलाई बाहिर निस्कन बन्देश लगाइएको उहाँले बताउनुभयो। महाशाखा मातहत 1545 जना ट्राफिक प्रहरी कार्यरत छन्। पर्सामा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पताल स्थित PCR प्रयोगशालामा परीक्षण गर्दा 14 महिलासहित 45 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमित वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीको परिवारका दुई सदस्यलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित र मृतकको संख्या बढ्दै गएपछि भोलिदेखि पर्सा जिल्लाभर निषेधाज्ञा जारी गरिने भएको छ। साउन 10 गतेदेखि वीरगञ्ज महानगरपालिकामा मात्रै निषेधाज्ञा लगाइएकोमा जिल्लाभर विस्तार गर्ने निर्णय गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ। निषेधाज्ञा अवधिभर औषधि उपचार तथा अन्य अत्यावश्यक काम बाहेक घर बाहिर निस्किन पाइने छैन। यसैबीच देशभर कोरोना संक्रमितको संख्या 20,000 नाघेको छ। 20,086 जना संक्रमित मध्ये 14,492 जना निको भएका छन् भने 58 जनाको मृत्यु भइसकेको छ। नेपाली बजारमा सुन तोलाको 1 लाख नजिक पुगेको छ। साताको पहिलो दिन आज छापावाल सुन प्रति तोला 300 रुपियाँ बढेर 99,600मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य भने 96,100 रुपियाँ पुगेको छ। यस्तै चाँदीको भाउ 1230 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेका कारण भाउ निरन्तर उकालो लागेको महासंघले जनाएको छ। मूल्य बढेसँगै नयाँ गहना बिक्री शून्य बराबर रहेको तथा पुरानो गहना बेच्नेको संख्या बढ्न थालेको व्यवसायीहरूले बताएका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। आजदेखि लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2-2 रुपियाँले मूल्य बढाइएको निगमले जनाएको छ। मूल्य वृद्धिपछि काठमाडौँ उपत्यकामा डिजेल र मट्टीतेल 90 रुपियाँ तथा पेट्रोलको मूल्य 104 रुपियाँ कायम भएको छ। खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने समायोजन नगरिएको निगमले जनाएको छ। अगस्त 1 मा भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य बढाइएको निगमले बताएको छ।
विश्वमा अहिलेसम्म 1 करोड 80 लाख भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 6,88,900 भन्दा बढीको मृत्यु भइसकेको छ। निको हुनेको संख्या 1 करोड 13 लाख भन्दा बढी पुगेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 47.5 लाख नाघेको छ। संक्रमणबाट 1,57,000 भन्दा बढीको मृत्यु भएको छ। भारतमा आज मात्रै 2000 भन्दा बढी संक्रमित फेला परेका छन् भने 12 जनाको मृत्यु भइसकेको छ। भारतमा अहिलेसम्म 17.5 लाख भन्दा बढी संक्रमित हुँदा मृत्यु हुनेको संख्या 37,400 नाघेको छ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।